परमेश्वरको वचनमा संसारसँग एउटै जुवामा ननारियो भनेको कुरा चाहिँ असाध्यै सुन्दर छ क्या। किन भन्दाखेरि संसारको विज्ञ र बुद्धिमानहरू पनि के भन्छन् हेर्नुहोस्, यसरी किताब लेख्ने व्यक्तिहरूले पनि के भन्छन् भने यहाँ यसरी लेखिएको छ क्या, If you want to bring about a radical change in society, do what your parents don't like अरे क्या। यदि तपाईँ र मैले समाजमा चाहिँ एउटा अचम्म लाग्दो परिवर्तन गर्ने हो भने, नयाँ परिवर्तन गर्ने हो भनेदेखि आफ्नो बाबाआमालाई मन नपर्ने कुरा गर्नुहोस्। अरे योभन्दा फटा कुरा त मैले अर्को कुरा देखेकै छैन आजसम्म। संसारले तपाईँ र मलाई यसरी सिकाउँछ, बाबुआमाबाट अलग रहनु, बाबुआमाको समक्षमा उपद्रव व्यवहार गर्नु, आमा बाउको कुरा नसुन्नु। संसारले सिकाएको यही नै हो। आफैलाई सबैभन्दा बुद्धिमानी सम्झनु, आफूलाई सबैभन्दा उचित सम्झनु, आफूलाई सबैभन्दा माथि राख्नु, अरूलाई गिराउनु, लडाउनु, हेला गर्नु, तिरस्कार गर्नु, यस्ता अवहेलनाका कुराहरू, अनाज्ञाकारिताका कुराहरू, मूर्खताका कुराहरू, बेफाइदाका कुराहरू, बेफजुलका कुराहरू, कचिङ्गलका कुराहरू, हो हल्लाका कुराहरू, लडाइँ झगडाका कुराहरू सिकाउँछ संसारले। तर बाइबलले के भन्छ हामीलाई? प्रस्थानको पुस्तक 20 अध्यायको 12 पदमा स्वयं याहवे परमेश्वर जसले म हुँ जो म हुँ भन्नुभयो, जो एकमात्रै सत्य र जीवित ईश्वर हुनुहुन्छ, उहाँ बाहेक अर्को कुनै ईश्वर नै छैन। उहाँले तपाईँ र मलाई यसरी सिकाउनु भयो आमा बुवाको विषयमा। प्रस्थानको पुस्तक 20 अध्यायको 12 पदमा आफ्ना बुबा र आफ्नी आमालाई आदर गर र जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ त्यस देशमा तिम्रो आयु लामो होस्। अरे यदि तपाईँ र म दीर्घायु हुने हो भने, सुउन्नतितिर जाने हो भने र समाजमा साँच्चै परिवर्तन ल्याउने हो भने चाहिँ एउटा नयाँ खालको नैतिकवान परिवर्तन तपाईँ र मैले चाहने हो भने आफ्नो आमा र बुवाको आज्ञा पालना गरेर उहाँहरूलाई आदर गर्नुपर्छ अरे। पहिलो नियम नै यही हो अरे क्या। यदि तपाईँ र म ज्ञानमा अगाडि बढ्ने हो भने चाहिँ आफ्नो आमा बुवाको आदर गर्नु सुरु गर्नु पर्यो। आफ्नो बुवाको अर्थी र बुद्धिलाई आत्मसात गर्न सिक्नु पर्यो। बाइबलले हामीलाई यसरी सिकाउँछ। त्यस कारणले संसारसँग एउटै जुवामा ननारियो, किनभने संसारले हामीलाई के सिकायो? यदि तपाईँ र म एउटा अचम्मको नयाँ परिवर्तन चाहने हो भने समाजमा आमा बाउको कुरा नसुन अरे। तर बाइबलले के सिकायो? समाजमा अचम्म र नैतिकवान परिवर्तन गर्ने हो भने आमा बुवाको आज्ञा पालन गर, उहाँको आदर गर, बाउको अर्थीलाई सुन्न थाल अरे। किनभनेदेखि एफिसीको पुस्तकमा पनि, बाइबलमा एक ठाउँमा मात्रै होइन, बार बार यो कुरा दोहोऱ्याइएको छ। एफिसीको पुस्तक 6 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनेर यहाँ भनिएको छ। किन प्रतिज्ञा सहितको पहिलो आज्ञा हो त भन्दाखेरि चाहिँ परमेश्वरले के आज्ञा दिनुभयो त? सबै आज्ञाहरूमा चाहिँ उहाँले सरासर यसो गर यसो नगर भन्नुभयो, तर एउटा आज्ञामा चाहिँ आशिष र प्रतिज्ञा बोल्नुभयो। त्यो चाहिँ आमा बुवाको आदर गर्यो भने तिमीहरू जुन देशमा छौ त्यो देशमा तिमीहरू दीर्घायु हुनेछौ भनेर उहाँले भन्नुभयो। अनि सुउन्नतितर्फ पनि हामी जानेछौँ, यी कुराहरू बोलिएको छ। अनि त्यसै गरी कलस्सीको पुस्तक 3 अध्यायको 20 पदमा पनि यसो भनिएको छ, छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ अरे। भनेपछि तपाईँ र मैले यदि हाम्रो परमेश्वरलाई खुसी तुल्याउने हो भने, उहाँको आज्ञा अनुसार हिँड्ने हो भने, मोक्षको प्राप्ति गर्ने हो भने येशूलाई प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नु पर्यो। त्यसपछि ख्रीष्टको आज्ञालाई तपाईँ र मैले मनन गर्दै उहाँको आज्ञा अनुरूप जीवन जिउनु पर्यो। अनि ती आज्ञाहरूमा आफ्ना आमा र बुबालाई आदर गर्नु भन्ने आज्ञा पनि परेको छ। यसकारण तपाईँ र म संसारको रीतिथितिमा होइन, संसारले सिकाएको ज्ञान र बुद्धिमा होइन, हाम्रो प्रेमी, हाम्रो स्वामी, हाम्रो प्रीत, हाम्रो ईश्वर, हाम्रो गुरु, हाम्रो रचनाकार, जसले समस्त ब्रह्माण्डहरूलाई पूर्ण शून्यताबाट अस्तित्वमा प्रकटीकरण गर्नुभयो, जसले तपाईँ र मेरो आमाको गर्भमा तपाईँ र मलाई बनाउनु भयो र रच्नुभयो, जसले आफैलाई तपाईँ र म बाँचौँ भनेर मृत्युको मुखमा पारिहाल्नुभयो र मर्नुभयो। तपाईँ र म बाँच्यौँ। अनि जो मरेकोहरूबाट पहिलोचोटि पुनरुत्थान जीवित बौरी उठेर आउनुभयो र जसले मरेकाहरूलाई जीवित पार्न सक्नुहुन्छ, उहाँले नै तपाईँ र मलाई यो आज्ञा गर्नुहुन्छ कि तपाईँ र मैले आफ्ना आमा बुवाको आदर गर्नु, मान गर्नु बडो उचित हुन्छ, बडो सम्मानीय हुन्छ, बडो गर्व लाग्दो हुन्छ, बडो हर्ष लाग्दो हुन्छ। र यो कुराले तपाईँ र मैले हाम्रो रचनाकारलाई खुसी तुल्याउन सक्दछौँ।